यो चाहिँ हाम्रो तीनपाटन गाउँपालिका वडा नम्बर 4 को सामधाने भन्ने ठाउँ है, एकदमै रमाइलो गाउँ छ। यो चाहिँ एकदमै सुन्दर भलाइ डाँडा हो, भलाइ डाँडाको गाउँ होइन। पारिपट्टि गडम्रे अनि गोपालपुर उता पारिपट्टि भयो। यो चाहिँ भलाइ डाँडा स्कुल भइहाल्यो। हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। आज म तीनपाटन गाउँपालिका वडा नम्बर 4 मा रहेको यो सामधानेको स्कुल नजिकैबाट छु अथवा सामधानेको गाउँमा छु। र आजको भ्लग चाहिँ मेरो यहाँबाट तीनपाटन 6 को भलाइ डाँडासम्मको हुनेछ। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ तीनपाटन 6 को भलाइ डाँडातर्फ है त। ल कुरा गर्दै गर्नु के फरक पर्दैन अब।
त्यो मान्छेले काम बनाइदिएको यो मान्छे पनि राम्रो मान्छे।
हजुर होइन, ठिक छ। यो मान्छे बोल्छन्, जता भेटे पनि बोल्छन् ओर्छन्, ठुलो मान्छे बन्दैन।
अझै लाख भाइ सम्झ
अझ त छ टन्नै।
बेला खोल्यो
हुन्छ। ल यो चाहिँ उता सामधाने हुँदै स्याङतितिर जाने बाटो, सामधानेको माथि सोरातिर जाने बाटो।
ऊ सानो यता
अब हामी यतापट्टि लाग्यौँ उतिर, के अरे भलाइ डाँडा जाने बाटोतिर अथवा देब्रे खोलातिर। अहिले बाटो अलिक सहज बनाएको छ। अस्ति नै म आउँदा त लास्टै बिग्रिएको थियो। अहिले बुढाले कतिवटा वडा हेर्छन्?
अहिले बुढाले दुईवटा वडा हेर्दैछु।
कति तोसरम र यहाँ तोसरम कि आमबटे
त्यही बालाजु
बालाजुर हो?
यो गाउँ समेट्दाखेरि यो बाटो यता लिएर आउनु पऱ्यो क्या।
अँ, नत्र तलबाट हुन्थ्यो होला होइन?
तलबाट त्यो चाहिँ यो खुम्काभन्दा मुनिबाट लुत्तै छिरिन्थ्यो टोइलेट जाँदाखेरि।
छिर्नुहुन्छ। अँ, सुविधा भयो नि।
अब जमिन चौतारा दिएर र जमिनताराबाट यहाँ छुट्यो भने यिनीहरू छिर्यो भने देब्रे खोला झर अनि सुलित्त यहाँबाट तान्यो भने
हजुर। अँ, सजिलो हुन्थ्यो, छिटो हुन्थ्यो। तर यहाँ ठुलो गाउँ छ नि त, यत्रो गाउँ छ त।
यता गाउँ ठुलो रहेछ।
यो अगाडिको के अरे सामधाने माथि फेरि खाने, अनि फेरि यता
छोरा सानो गैरी खाने सोलिङ गर्ने काम चाहिँ होइन।
हो
ट्र्याक्टर कुदायो भने ट्र्याक्टरले 2 दिनमा फ्लाङ बनाइदिने।
एकचोटि भुतभुती खेलाएपछि सबै उछिटाइदिन्छ।
फेरि त ट्र्याक्टरलाई भोगेर सालो सालो मारो आलु पर्दैन कसै
उसलाई कुद्न पायो भने एकचोटि कुदेपछि के फेरि कुद्छ, कुदिहाल्छ उसको। यता त चिसो निकै चिसो रहेछ, माग्राको छेउछाउ परेर हो क्या।
सोलिङ चाहिँ काम छैन। मैले अनुमान गरेँ सुकेको सोलिङमा राम्रो राम्रो ठाडो पनि उस्तै ठाडो रहेछ।
हजुर
बसै जान्छ छैन गैरी खाने
जाँदैन अहिले, पहिला जान्थ्यो, अहिले छोड।
अहिले बसै जानु छोडो,
अहिले लगै पो जानु गयो, लगै त जान्थ्यो नि। अब बोलेर अब दुई दिन
मान्छे नै हुँदैन। धेरै जति मान्छे अब सबै बोलेर चढ्ने, भाडा डबल फेरि पनि बोलेर यहाँ चढ्छन्।
बोलेरोमा चढ्ने, अनि त्यही त बोलेरो सजिलो भयो क्या, बिहान गयो बेलुका फर्केर घरमै आइपुगिन्छ। हो त्यो कारणले गर्दाखेरि बोलेरो सजिलो भयो क्या। यहीँ स्थानीयको गाउँको मान्छेको बोलेरो हुन्छ होइन, चट्ट चढ गयो बेलुका फेरि फुत्त यहीँ ल्याएर छोड्यो। बसको ठेगान हुँदैन, बस मान्छे भएन भने आइदिँदैन, चकमक ल्याएर आइन्छ, झार्दी बिचरा अब वहीँ बस्नु पऱ्यो रातभरि, खर्च भयो होइन। बरु त्यो 200-300 रुपियाँको मुख नहेरिकन मान्छे सरासरी एकचोटि सिन्धुली जाने,
होइन सिन्धुली बस्दाखेरि 200-300 खानालाई पुग्दैन।
कहाँ पुग्छ सिन्धुली र चकमकै उस्तै हो। ए अहिले बरु सिन्धुली सस्तो छ, सस्तो छ, चकमकै महँगो छ क्या।
सिन्धुली सस्तो होला, चकमकै महँगो छ। चकमकै पनि कमाउने मान्छेले कमाए, गुमाउनेले गुमाएछन्।
अँ त्यही त हो त। ए
त्यो एउटा घर बेच्न बिक्रीमा रहेछ चकमकै, किन्दैन मान्छेले।
कसको
त्यो खड्का घर छ नि एउटा, नारायण खड्का भन्ने चिन्ने एउटा मान्छे
कुन खड्का? ए त्यो त्यसले बेच्दैन होला।
बेच्छ, मसँग फोन गरिरहन्छ त्यसको,
त्यसलाई अस्ति नै हामीले भनेको ग्यारेज खोल्नु पर्यो देऊ न त भनेर भनेको होइन, भाडामा पनि दिएन।
भाडा पनि दिएन।
त्यहाँ अहिले त्यत्तिकै बसेर त्यहाँ खै अहिले भएर बसेका र त्यहाँ त्यसै सडियाएर के के गरेको छैन अहिले।
म एकचोटि कुरा गरिदिन्छु है त।
होइन, मलाई त अहिले त चाहिँदैन, म पहिल्यै खोजेको हामीले।
होइन, कोही मान्छे त पाइन्छ नि त किन्ने मान्छे।
किन्ने मान्छे चाहिँ भन्न सकिन्छ, किन्ने मान्छे चाहिँ चाहियो भने बरु बेच्ने रहेछ भने खोज्न सकिन्छ। त्यहाँनिर फेरि ठिकै ठाउँ छ क्या, ठिकै ठाउँ छ क्या फेरि त्यहाँ बाटो हाइवेले छोएको छ होइन।
हजुर ठिकै रहेछ। एक रात हामी त घरमा सुतेको, स्याल कराएर भनेको थिएँ।
चकमकैमा त स्याल त घर घरै आउँछ त।
त्यो मासु काटेर हो नि त स्याल आएको।
त्यही त हो त,
राँगा भैँसी काटे हुन्छ त्यहाँ, अब हड्डी सड्डी छुच्न पाउँछ।
आउँछ।
केही न केही बजार छेउमा हरेक चिजहरू हुन्छ नि त, कुखुरा सुखुरा पालेको हुन्छ, के हुन्छ।
फोहोर मैला फाले हुन्छ, त्यो खान्छ ओर्छ, त्यही त हो नि। अलि सहज भएछ अस्ति नै भन्दा बाटो यहाँ त, नत्र लास्टै बिग्रिएको थियो। फेरि यताको माटो पनि त्यस्तै खालको, एकचोटि पानी आएपछि खालाखुलु बगाएर लगिहाल्छ। हिलो चाहिँ त्यति हुँदैन है यता।
यो हिउँदे बाटो हो क्या
हिलो चाहिँ त्यति हुँदैन यो बाटोमा।
फाइनली यो खोला कट्ने बित्तिकै चाहिँ हाम्रो यो 3 पाटन 4 र 3 पाटन 6 को सिमाना चाहिँ छुट्टिएको छ। अब हामी चाहिँ 3 पाटन 4 छोडेर 3 पाटन 6 तिर प्रवेश गऱ्यौँ।
यो अर्मले खोला हो यो देब्रे पल्लो, त्यही त पल्लोपट्टि
यो देब्रे। अर्कोलाई त पल्लो यो हिउँभन्दा पल्लो, डाँडाभन्दा पल्लो
उता चाहिँ हो। अनि यताको पल्लो पनि छ नि देब्रे,
यो देब्रे खोला। अब अर्को खोला आउनु पर्दैन नि, हामी यही हो।
यहाँ छ त अगाडि फेरि खहरै सानो सानो खहर छ
यी दुईटा जोडेर हो क्या
देब्रे।
देब्रे खोला।
ए
योभन्दा अब डाँडाको गहिरो चाहिँ यो अर्मले तलतिर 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 गएपछि चोला।
चन्दा निकै पर गएपछि गडम्बे होइन हो। यसलाई भने क्या मैले, यो चाहिँ अर्मले हो कि जस्तो।
यो देब्रे खोला, देब्रे खोलाको सिरानी।
ए
यो नि महाभारतको पानी, महाभारतको ढुङ्गा भन्ने खालको क्या।
हो, अप्ठ्यारो छ बाटो। अझ सोलिङ गरेको र अलिक ठिक ठिकै छ। कहाँ त्यस्तो पाइन्छ र, कहाँ त्यस्तो पाइन्छ र? कुनै कुनै बेला चाहिँ हुन्छ, नत्र काम छैन। एकछिन बाटो एकछिन। उसले दिइरहेको छ हामीलाई। ल उल्टैबाट भने मरिदिनु पर्ला। यस्तै हो गाउँघरतिरको बाटो। यहाँ चाहिँ गाना गाना कुद्नु अझ यहाँ सहज भएछ अहिले त। यो ढुङ्गा खानीले गर्दाखेरि।
यहाँ चाहिँ घर खाने ढुङ्गा खाने रहेछ नि त। यहाँ
ढुङ्गा खानी छ यहाँ, राम्रो ढुङ्गा छ नि मास्टर यहाँ।
मधेसीले पनि जम्मै कुदेर हान्दा
त्यही त हो त, छैन।
छैन, हामीले कुदेर ल्याएको ठाउँ त्यो मधेसीले बनाए भए
हो
मान्छे इँटा किनेर ल्याएको, यहाँका ढुङ्गा युज गर्नु।
त्यही त। हजुर
पैसा यतापट्टि छ, जम्मै विदेश जान्छ क्या।
विदेशै हो जाने
तपाईँलाई जोको लाग्यो पैसा हामी नेपालमा छैन, पैसा त विदेशी पुग्यो नि।
पर छैन। त्यही हो, यहाँ जसरी नि पुग्यो क्या। गाडी किन्नु पर्यो, बाइक किन्नु पर्यो होइन, गएको त उतै।
अब अहिले हजारौँ गाडी नोक्सान भयो नि, जस्तो गाडी किन्दैन इन्डियालाई फाइदा भयो नि, हामी नेपालमा पैसा नेपालमा छैन, गाडी त इन्डियाबाट आउने हो नि।
छैन, सबै फाइदै सबै इन्डियालाई छ त अनि।
व्यापार भयो।
हो त। ओहो सरहरू के हो, ठिक छ। सर
ल साथीहरू, हामी चाहिँ अब यो खोल्सामा आइपुगिसकेका छौँ। उता गडम्बेतिर जाने बाटो अनि चारघारतिर जाने बाटोको ठ्याक्कै
पछिल्लो समय अलिक बढी नै छ।
अहिले हाम्रो देशभरिमा
मुखमा आइपुगिसकेका छौँ। अलिकति अगाडि चोक छ, त्यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्छ।
हो हो,
ओह्रालो चाहिँ हामी उता के अरे भलाइ डाँडातिर जाने हो।
भर्खर गरे हो।
त्यही भएर हामी ओह्रालो लाग्छौँ।
तलतिर जाने होइन हामी,
तलतिर
मास्तिर गडम्रे जाने बाटो होइन, जान्छ क्या यो बाटो।
राम्रो होइन नि। यहाँबाट यसो हुँदै त्यो भित्र चार गाडी हुँदै जाने।
चार घरै हुँदै जनकपुर गडम्रे पनि जान्छ, जान त यताबाट पनि जान्छ।
फाइनली अब हामी भलाइ डाँडातर्फ अगाडि बढ्यौँ, ओह्रालो लाग्नुपर्छ। यो चाहिँ गैरीखानी नै बोल्छ यसलाई चाहिँ। गैरीखानी छोडेर हामी ओह्रालो भलाइ डाँडातर्फ लाग्यौँ। यहाँ चाहिँ गान्द्रा गुन्द्रुक बाटोहरू छ र अङ्कलको पनि भोइस त्यति राम्रो नसुनिएकोले गर्दाखेरि मैले त्यसलाई भोइसलाई चाहिँ उयो गरेर अर्को भोइस ओभर गरेको छु होइन।
त्यही त, अहिले पनि मुखियाकै छ क्यारे यता।
अब यो मुनतिर अब स्टार्ट भइसकेको छ भलाइ डाँडाको गाउँहरू, ब्युटिफुल गाउँ।
म
यहाँको चाहिँ एकदम सुन्दर गाउँहरू देख्न थालिसकेको छ।
थुप्रै पटक भइसक्यो बुढाले जितेको,
अब हामी धेरै टाढा छैन यहाँबाट, लगभग लगभग 1 किलोमिटर जति होला।
वीरबहादुर सरको त
यहाँबाट यता पनि गाउँ जाने बाटो रहेछ।
पहिला पनि प्रधान पञ्चायत उनीहरूकै खालै भएन।
यहाँ चाहिँ एकदम राम्रो ठाउँमा एउटा घर रहेछ यो है, कस्तो राम्रो घर रहेछ, कसको हो थाहा छैन त्यो चाहिँ।
गाउँ त्यही त।
अब यहाँबाट चाहिँ गडम्रे पनि देख्न थालिसकेको छ, पारि पारितिर गडम्रे भयो होइन। त्यसपछि उता चौलासिमलेभन्दा माथितिरको डाँडा होइन, अनि त्यसपछि उता गोपालपुर पनि भन्छ उतातिर, तर त्यो चाहिँ लास्ट लेकतिर हो।
हजुर छैन। त्यो
हुन चाहिँ यतातिर चिसो चिसो आउँछ, महाभारतको चाहिँ हावा आउँछ यहाँनिर सरर।
पायो नत्र त्यति छैन।
अब बिस्तारै बिस्तारै अब हामी लगभग आइपुग्ने बेला पनि हुन लागिसक्यो भन्दा पनि हुन्छ। जस ओह्रालो कन्टिन्यू गइराखेको छ हामी चाहिँ। म चाहिँ योभन्दा पहिला पनि आइसकेको छु। हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै स्कुलसम्म हो, भलाइ डाँडाको स्कुलसम्म।
हजुर मुखियाहरू।
अङ्कलको काम परेकोले मैले उहाँलाई लिएर आउँदैछु यहाँनिर। अनि रमाइलो कुराकानी पनि सुन्नुभयो होला हजुरहरूले। भोइस ओभर त्यति राम्रो थिएन, सो अब त्यस्तै हो। भोइस ओभर अब त्यति राम्रो माइक्रोफोन नभएको कारणले गर्दाखेरि लगभग मेरो पनि अब DJI को माइक चाहिँ मैले लिएर आउने कोसिस गरिरहेको छु उताबाट। अब यो बाटोहरू ओह्रालै ओह्रालो जानुपर्छ हामी। यहाँतिर अब धुलामे बाटो भए पनि जो सहज छ यतिखेरको लागि चाहिँ। अब बर्खामा चाहिँ लास्टै गाह्रो हुन्छ त्यतिर, रातो रातो माटो चाहिँ चिप्लिने पनि सम्भावना छ धेरै जसो ठाउँमा। ठाउँ ठाउँमा चाहिँ सोलिङ पनि गरिएको छ होइन। यो चाहिँ हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 6 मा रहेको यो भलाया डाँडा भन्छ यसलाई। हजुरहरूले यदि राम्रोसँग बुझ्नुभएको छैन, भर्खर अन्तिमतिर भिडियो कटाएर हेर्दै हुनुहुन्छ भने यो यतैतिर गाउँतिर जाने बाटो हो। र यहाँबाट चाहिँ अब बालाजोर होइन, त्यसपछि बिस्टार पनि राम्रोसँग देख्न सकिन्छ।
हजुर त्यो पारिबाट सर्टकट भएर सट्टै छिटो हुन्छ क्या।
एकदम सुन्दर छ हाम्रो तिनपाटन चाहिँ।
हिँडेर त त्यही हो बाटो, सहज भएर छिटो छ नि बाटो।
अहिलेसम्म एकदम हराभरा हरियो परियो हरियो देखिरहेको छ होइन यताउति हेर्दाखेरि।
त्यो बाटो यो बाटो छिटो
अब त्यही हो, यहाँबाट अलिकति तल ओह्रालो चाहिँ बाटो ओह्रालै रहेछ अझै पनि, तर मलाई त्यति धेरै टाढा छैन।
त्यहाँबाट खुत्रुको ओह्रालो झऱ्यो, फेरि उकालो चढेपछि त त्यहाँ पुगिहाल्छ।
अब यता यता चाहिँ पुरानो खालको घर पनि देखियो यहाँनिर, एकदमै पुरानो स्टाइलको घर होइन। अब यहाँ जस दुईतिरबाट बाटो गहिरो बनाएर बनाएको रहेछ। उता पारिपट्टिको गडम्रेको स्कुलहरू अनि वडा नम्बर 6 को कार्यालय पनि यहाँबाट देखिएको छ।
यो चाहिँ
अनि मुनतिरपट्टि पोखरी पनि रहेछ यहाँनिर।
माछा पालन हो कि पोखरी हो,
अलिकति जस्ट मुनतिरपट्टि लगेर म तपाईँहरूलाई थोरै छोटो मिठो यहाँको यो ठुटे पिपललाई काटेर ठुटे पिपल बनाएको रहेछ।
पोखरी देखियो। चाहिँ अहिले यतिखेर यो बर पिपलको रुख छ, ठुटे पिपल, अनि त्यहाँ माथि पोखरी पनि छ। यो चाहिँ भला डाँडा भन्छ यसलाई, पारिपट्टिको गडम्रे भन्ने पारिपट्टिको यो स्कुलहरू अनि वडा कार्यालय छ वडा तिनपाटन 6 को।
फाइनली मैले चाहिँ थोरै बेर यो पिपलको झ्याङमा यो पोखरीनिर रोकेर चाहिँ पारिपट्टितिरको जुम गरेर दृश्यहरू देखाएँ हजुरहरूलाई, कस्तो लाग्यो होइन। अब हामी फेरि अगाडि जस्ट अगाडिपट्टि पुग्नुपर्ने हो। भ्लगलाई अन्त्यसम्म हेर्दै गर्नु होला है त साथीहरू।
उल्टो आउँछ
गोर्खा गरौँ चाहिँ लाग्छ।
यतै हो। ए यतै रोकिदिनु भने ए
जग्गा चाहिँ। ओ बा, अनि के छ बा खबर खबर? नमस्ते नमस्ते।
ल साथीहरू, म चाहिँ फाइनली यहाँ उनीर आइपुगिसकेको छु भला डाँडाको स्कुलनिर। भला डाँडा स्कुल चाहिँ अलिकति अगाडिपट्टि छ, थोरै अगाडि। गाउँ यहीँ भइहाल्यो, पारिपट्टि गडम्रे छ पारी। म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यहाँबाट स्कुलहरू देखिन्छ राम्रोसँग। भला डाँडा चाहिँ ठ्याक्कै स्कुल यही हो। पारी देखेको चाहिँ जुन ठुलो बिल्डिङ छ, यो चाहिँ हाम्रो गडम्रेको स्कुल अनि वडा कार्यालय हो, त्यहाँनिर छ। यता माथितिर पनि भागेर के के बोल्दो रहेछ यता माथितिर। अनि यतातिर चाहिँ पुरै गैरीखानी बोल्छ, चार घरे गैरीखानी भनेदेखि अब यो भलाइ डाँडा हो। मेरो भ्लग खास गरी आज यहीँसम्मको लागि थियो।
आजको भ्लग यहीँसम्मको लागि हो।
हजुरहरूलाई।
तिनपाटन भिडियोलाई पुरै यो चाहिँ स्कुल पनि हो।
6 को यो भलाइ डाँडामा रहेको स्कुल अनि मेरो सन्तोष, प्यारो सन्तोष भाइको घर यही नजिकै हो।
भिडियोलाई पुरै लाइक गर्नुभएको छ भने लाइक गर्नु होला है त।
ल सबैजनालाई भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला।
च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला।
हस् त नमस्ते, bye bye, take care, have a nice day.
धन्यवाद भुटान भ्लग YouTube च्यानललाई।